Hello guys, welcome to my new blog. आज चाहिँ हामी कहाँको यात्रा भन्दाखेरि आज चाहिँ हामी यसो सलकपुरतिर जाउँ भनेर आज प्लानिङ गरेको। हाम्रो 2 घन्टाको यात्रा हो होइन। 2 घन्टामा हाम्रो परी रेडी भइसक्यो, हाम्रो बाइक पनि रेडी भइसकेको छ। अब हामी जानु लागेको, हेर्नुहोस् है।
ब्यागमा हालिदिनु।
अब हामी दुईजना जानु लागेको। ल हेर्नुहोस् है, अब हामी जाँदैछौँ है, रेडी भइसकेको छौँ, अब हामी जाँदैछौँ। ल है, अब हामी निक्लिसकेको छौँ यहाँदेखि। अब हाम्रो यात्रा चाहिँ सलकपुरतिर हो। ल है, अब चाहिँ हाम्रो यो मलेचोक आइसकेको छौँ होइन। लोकेसन भनेको यहाँदेखि अब हामी अब उत्तरतिर जाँदैछौँ। ल ओके, अब चाहिँ हामी यो भृकुटी बजार आएको छौँ होइन। अब यो भृकुटी चोकदेखि पनि हामी अब उत्तर लाग्ने नै छौँ होइन। अब भृकुटी बजार चाहिँ आज आइसकेको छौँ। यो चाहिँ त्यो बाटो यताबाट बाउडाँगी जान्छ भने यताबाट सिधै चाहिँ उत्तरतिर चाहिँ सलकपुर जाने बाटो हो। ल है, अब चाहिँ हामी भृकुटीदेखि उत्तर यो बौद्ध मठ आइसकेको छौँ होइन। बौद्ध मठदेखि यो चाहिँ अब मदन भण्डारी हाइवे हो। अब यहाँदेखि हामी चाहिँ उत्तर फेरि उत्तरतिर जाँदैछौँ। उत्तर चाहिँ अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि उता माथि देखाउ त, माथि देखाउन त्यता भने चाहिँ हाम्रो सलकपुर अब देख्दै गर्नु हुँदैछ नि, त्यही ठ्याक्कै पहाड हो। हामी अब जाँदैछौँ निरन्तर। अब यो बाटो भने चाहिँ हामी उत्तरतिर जाँदैछौँ। यहाँ हेर्नुहोस् है गाइस, अब आज चाहिँ दिन अब अरूतिर धुम्मे तापनि होइन, यता चाहिँ अलिक घाम लागिरहेछ। अनि हाम्रो यो मिनी माउन्टेनसम्मको बाटो चाहिँ अब पुरै अब कालोपत्रे भइसकेको छ। तपाईँहरू पनि यसो आएर भिजिट गरिदिनुहुन्छ। अब त्यो हरियाली त तपाईँहरूले देखिसक्नुभयो होइन। अब प्रायः मान्छेहरू आफ्नो काम गरिरहेको छ, कोही धान काटिरहेको छ होइन। त्यस्तै हो, हामी चाहिँ आज यसो आउटिङ हिँडेको नि के कस्तो हुन्छ भनेर। यहाँ हेर्नुहोस् है, अब हामी चाहिँ कहाँ छौँ भन्दाखेरि अब यो चाहिँ अब मिनी माउन्टेनको हामी गेट आइपुग्नु लाग्यौँ। तपाईँहरूलाई मिनी माउन्टेनको यसो गेट पनि उतो गरिदिन्छौँ होइन, देखाइदिन्छौँ के कस्तो छ भनेर। मिनी माउन्टेन चाहिँ अब सिधै आएर तपाईँहरू लेफ्ट साइडबाट मिनी माउन्टेनको गेट चाहिँ यही हो होइन। देख्दै हुन्छ नि, मिनी माउन्टेनको गेट यही हो। यता हामी फेरि अब सिधै उत्तरतिर जाँदैछौँ। हाम्रो आजको यात्रा भनेको चाहिँ सलकपुर हो नि त, त्यही भएर चाहिँ हाम्रो यात्रा चाहिँ सिधै उत्तरतिर हो। स्वामी चोक आइसकेको छौँ। अब स्वामी चोकदेखि चाहिँ हामी अब सिधै माथि अब सलकपुर उत्तरै हो नि त, अब उत्तरतिर जाँदैछौँ। अब बाटो चाहिँ पुरै अब यो चाहिँ कृष्ण चुम्की पनि पुगिन्छ होइन। कृष्ण चुम्की चाहिँ तपाईँको ठ्याक्कै यो राइट साइडमा छ। अब तपाईँहरूले यहाँदेखि अलिक देख्नुहुन्न होला, तपाईँहरूलाई अलिक अगाडिदेखि हामी लगेपछि हामी देखाउने नै छौँ। बाटो चाहिँ अब अहिले चाहिँ पुरै अब कालोपत्रे भइसकेको छ। पहिला चाहिँ अब तपाईँहरूको सबै ग्राभेल थियो भन्दाखेरि अहिले चाहिँ अब पिच भइसकेको छ। तपाईँहरूलाई अब हामी हाम्रो यात्राको बाटोघाटो देखाउँदै जानेछौँ, अब भ्यू पनि देखाउँदै जानेछौँ। ल है, अब चाहिँ हामी अब यो निन्दा सिरानदेखि अलिक मुनतिर आएका छौँ। निन्दा सिरान चाहिँ यहाँदेखि ठ्याक्कै 1 किलोमिटर हो। तपाईँहरूलाई हामी यात्राको बाटोहरू र हाम्रो अनुभवहरू सुनाउँदै जानेछौँ। फाइनली गाइस, हामी चाहिँ अहिले निन्दा सिरान आइसकेको छौँ। निन्दा सिरान चाहिँ अलिक अब पहिला चाहिँ हामीलाई पहाड आएको जस्तो अनुभव हुन्थ्यो भन्दाखेरि अहिले चाहिँ सबै कालोपत्रे भएर चाहिँ सजिलो बाटो छ होइन। तपाईँहरूलाई हामी अगाडिको यात्रा पनि देखाउने छौँ। बाटो चाहिँ अब अलिक पहिलेभन्दा त धेरै राम्रो भएको छ, सजिलो छ। तपाईँहरू पनि यसो सुन्तला खानुहुन्छ भने चाहिँ यसो आउनु होला, भिजिट गर्नु होला। अब प्रकृतिसँग अब माया गर्नुहुन्छ भनेर चाहिँ यहाँबाट चाहिँ पदयात्रा चाहिँ यहाँबाट हुन्छ भन्दाखेरि अब हामी जाने चाहिँ यो बाटो हो। ओके गाइस, हामी चाहिँ यहाँ अब यतापट्टि चाहिँ अब झर्ना जाँदै गरेको चाहिँ अब सलकपुरतिर जाँदै गरेको छौँ। अझ झर्ना पनि खासै रहेन रहेछ, लगभग लगभग सुकेको जस्तो लागिरहेछ। बाटो चाहिँ अपलोड रहेछ होइन। ल ल है, फाइनली गाइस हामी चाहिँ अब आइसकेको छौँ सलकपुर।
फर्सी हेर्नु कत्रो बडे।
सलकपुरको पनि अब हामी स्पेसल भनेको चाहिँ के भन्दाखेरि यो सुन्तला। सुन्तला चाहिँ अब तपाईँहरू देख्दै हुनुहुन्छ होला नि सुन्तला। हेर्नुहोस् है गाइस, हेर्नुहोस् है, सलकपुरको सुन्तला चाहिँ यही हो होइन। हामी चाहिँ यसो अवलोकन गर्न आएका छौँ मौरीको घर।
मौरीको यो कस्तो राम्रो बास्ना आएको।
हो देखिसक्यो, फर्सी पनि फलेको रहेछ यहाँ। अब हेर्नुहोस् है सुन्तला चाहिँ फाइनली गाइस सुन्तला चाहिँ यसरी फलेको छ।
सुन्तला।
अहिले चाहिँ हरियो हरियो नै छ होइन, पाकेको चाहिँ यसरी पनि झरेको छ होइन, यहाँ पनि यसरी फुलेको छ। अब हामी चाहिँ अब माथितिर लाग्छौँ फेरि। हेर्नुहोस् है गाइस, अब हामी चाहिँ सलकपुरको यो जे सुन्तला भएको ठाउँमा आइसकेको छौँ। यहाँ सुन्तला पनि देखिराख्नु भएको छ होला, नदेख्यो भने अहिले एकछिनमा हामी क्लियर देखाउनेछौँ। अब यो बाटोमा अब जाँदाखेरि यसो देखेर हामी यसो अब यहाँ आधी बाटोमा आएर चाहिँ यसो बिसाएर आएको। अब फेरि हामी निरन्तर हामी माथि जाने नै छौँ। बाटो चाहिँ अब तपाईँहरूलाई म देखाउँदैछु, बाटो चाहिँ यो स्टाइलको छ। यहाँ हेर्नुहोस् है, बाटो चाहिँ यो खालको छ। तपाईँहरू पनि आएर यसो भिजिट गर्नुहुन्छ। अब पहाड भन्ने बित्तिकै डाँडा काँडा नै हुन्छ। हेर्नुहोस् है गाइस, अब हामी चाहिँ अब लगभग सलकपुर आइसकेको छौँ। सलकपुरको अब चिसो हावा खाँदैछौँ। अब घाम चाहिँ घाम लागिरहेको छ र पनि अरूतिर चाहिँ घुमिरहेछ होइन। यहाँ आएर तपाईँहरूलाई म सर नजारा देखाउने छु। अब यता चाहिँ अब देख्दै हुनुहुन्छ होला झर्ना पनि, यहाँ झर्ना पनि देख्दै हुनुहुन्छ। यो झर्ना चाहिँ हामी पोहोर साल गएको थियौँ, अब यसपालि चाहिँ गएको छैनौँ। अब यो चाहिँ स्कुल जाने बाटो हो, सलकपुरको स्कुल जाने बाटो चाहिँ यही हो। अब त्यसै गरी अब यहाँ धरहरा पनि देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ सलकपुरको चिन्ह हो भनौँ न, यो र सुन्तला विशेष भनौँ न यहाँको चाहिँ। हेर्नुहोस् है गाइस, अब यो चाहिँ अब सलकपुरको सुन्तला है। हामी चाहिँ अब यसो घुम्न आएको आज, यति राम्रो छ सुन्तलाहरू, हेर्नुहोस् है।
म पनि भिडियो गर्नु पर्यो हौ।
हेर्नुहोस् है गाइस, अब चाहिँ हामी सलकपुरको यता सुन्तला बारी पनि आइसकेको छौँ। अब तपाईँहरूलाई हामी देखाउँदैछौँ होइन। अब अघिको अप्ठ्यारो बाटो भए तापनि अब नेचुरल ब्युटीहरूलाई, त्यो नेचुरललाई मन पराउनेहरूलाई चाहिँ साह्रै यहाँ राम्रो ठाउँ छ। तपाईँहरू पनि आएर यसो भिजिट गर्नुहुन्छ, भिजिट गरिदिनु सक्नुहुन्छ। अब यहाँ चाहिँ अब विशेष रमाइलो भनेको त्यही अब के भन्दाखेरि यहाँ हेर्नु नेचुरल ब्युटी, अब यो नेचरलाई मन पराउनेहरू चाहिँ आउनु सक्नुहुन्छ, पुरै राम्रो छ होइन। आज दिन चाहिँ अलिक धुमिरहेछ र पनि अब तपाईँहरूलाई सुन्तला बारी चाहिँ हामी अहिले प्रत्यक्ष देखाउँछौँ। अब यहाँ अब बगानहरू चाहिँ प्रायः सबै बेचिसकेको रहेछ। बेचे तापनि हामी तपाईँहरूलाई अरू ठाउँबाट किनेर पनि हामी 1-2 केजी लानेछौँ घरमा यसो चखाउनुको लागि। यहाँ हेर्नुहोस् है गाइस, अब यसपालि चाहिँ फल चाहिँ अलिक राम्रो फलेको रहेछ। जे पनि अब त्यस्तै हो, हाम्रो पनि यता सुपारी फलेको छैन योपालि चाहिँ। यहाँ चाहिँ अब सुन्तला पनि त्यस्तै भएको रहेछ, धेरै फलेको रहेनछ। यहाँ लटरम्म फलेको चाहिँ यो बोट रहेछ, देख्दै हुनुहुन्छ नि। हेर्नुहोस् त, आजको हाम्रो ब्लग भनेको चाहिँ अब सुन्तला ब्लग भनौँ न। हेर्नुहोस् है कतिको फलेको छ भन्दाखेरि यहाँ देखिराख्नु भएको छ। हेर्नुहोस् त, हेर्नुहोस् है, अब चाहिँ हामी सुन्तला बारी अब सुन्तला यता बगानतिर जाँदैछौँ होइन। यसरी लटरम्म फलेको छ यहाँ चाहिँ असाध्यै राम्रो छ होइन। अब पाक्नु पाक्नु लागिसकेको छ, तर अब यो चाहिँ सबै व्यापारीलाई दिइसकेको रहेछ, बगानै बेचिसकेको रहेछ होइन। र पनि ठिकै छ, केही छैन।
कुन चाहिँ देखिन्छ राम्रो?
अब यो हो सबभन्दा राम्रो देखिएको चाहिँ, अब सबैभन्दा लटरम्म फलेको बोट चाहिँ हामी आइसकेको छौँ होइन। कतिको फलेको छ भन्दाखेरि यहाँ हेर्नुहोस् है गाइस, यहाँ
म पनि एउटा भिडियो गरिदिइहाल्नु पऱ्यो हौ त्यहीँ।
हेर्नुहोस् त, इस्कुस पनि फलेको रहेछ। तपाईँहरूलाई इस्कुसको पनि अब भ्यू देखाउने छु। इस्कुस त यसरी फलेको रहेछ, यहाँ हेर्नुहोस् है, इस्कुस खोर्सानी सबै फलेको छ। हेर्नुहोस् है गाइस, पाहाडमा चाहिँ अब बस्नुको लागि चाहिँ अब होइन मान्छेले उतो भन्छ नि, यहाँ चाहिँ अब पहिरो र पहिरोको मात्रै जोखिम हो, अरू चाहिँ सबै अब आम्दानी आउने ठाउँ चाहिँ यहाँ चाहिँ अब अम्लेसो, त्यसै गरी खोर्सानी, साग जे पनि फल्ने ठाउँ हो होइन। अब हाम्रो चाहिँ अब बस्नुको लागि चाहिँ राम्रो हो, तर कमाइ भनेको चाहिँ व्यवसाय चाहिँ केही नहुने रहेछ। गरे त हुन्छ कि, अब नगरे त कहाँ हुन्छ र। र पनि यहाँ हेर्नुहोस् है गाइस, अब चाहिँ हामी सुन्तला बारी यस्तो आएको छौँ कि यस्तो फलेको छ कि यस्तो गरेर खानु मन लाग्छ, यस्तो गरेर खानु मन लाग्छ, तर के गर्नु, बेचिसक्नु भएको रहेछ। गाइस, हामी चाहिँ यो चाहिँ एउटा चाहिँ जेसुकै होस् हामी कृष्णको भक्त भनेर पनि खाइदिएको। अब के गर्नु, अब पाकेको फल आँखा तरी मर भन्नुभन्दा बरु खाइदिउँ भनेर चाहिँ एउटा टिप दिएको। अब भगवान् हामीलाई माफ दिनु, अब खाइ त हाल्यौँ, अब हामी चोरी त हाल्यौँ।
हाम्रो निन्दा कता अरे?
त्यही हेर्नुहोस् है गाइस, अब यो चाहिँ
ओ झोला कहाँ राखेँ?
हामी अब कहाँ आएको छौँ भन्दाखेरि यहाँ चाहिँ अब सलकपुरमा यहाँ चाहिँ
झोला यहीँ छोडेछ, उसले पनि देखेन।
हेर्नुहोस् है, यो चाहिँ फुलबारी हो। हामी चाहिँ ठ्याक्कै हाम्रो घरदेखि नै यो चाहिँ बरपिपल हो। हेर्नुहोस् है चाहिँ फाइनली गाइस, अब हामी चाहिँ बगान बगान डुल्दा पनि अब किन्नु चाहिँ पाइनँ। यहाँ ठ्याक्कै अब पिकअपमा चाहिँ यसो हाम्रो दाइहरूले चाहिँ यहाँ बेचिराख्नु भएको रहेछ। यहाँ किनेर चाहिँ स्टक गरेर अब यो चाहिँ झापै पुऱ्याउने होला नि त, यो धुलाडी पुऱ्याउने रहेछ। अनि हामी पनि यसो 1-2 केजी अब घरमा चाखौँ न भनेर चाहिँ अब लगिदिनु आँटेको।
त्यो धुलावटी लानु
हेर्नुहोस् है, अब यता देख्दै हुनुहुन्छ नि, यो भने चाहिँ अब पारिपट्टि चाहिँ इन्डिया, यो इन्डिया हो। यता चाहिँ हाम्रो सलकपुर, यता यो अन्तु चाहिँ यो यतापट्टिको पर्छ, यो अर्को डाँडातिर पर्छ। हेर्नुहोस् है, यो चाहिँ नेचुरल ब्युटी, नेचरलाई मन पराउने मान्छेहरू चाहिँ सलकपुर आउँदा हुन्छ। अब अरू अरू अब हेर्नु छ भने चाहिँ अन्तै जाँदा पनि हुन्छ। नेचरलाई माया गर्ने मान्छेहरू चाहिँ आउँदा हुन्छ। पुरै अब रमाइलो भनौँ न। बाटो चाहिँ अलिक अप्ठ्यारो भए तापनि माथि चाहिँ पुरै राम्रो छ। यो चाहिँ देख्दै गर्नुभएको चाहिँ अम्लेसो हो। हेर्नु चाहिँ गाइस, यो चाहिँ अब होइन, यो चाहिँ स्कोस हो,
यहाँ आमाकोमा त हालिदिन्छु ल, छिचेको ती छ।
आमालाई दिनुपर्छ त्यो अहिले।
यो चाहिँ मतुवाली परेछ। अर्को बाहुन चाहिँ ऊ त्यहाँ यहाँनिर देखिरहेको छ।
कालोवाला पनि मिठो हुन्छ त।
कालोबाट चाहिँ मिठो हुन्छ नि यसको फेरि।
हेर्नुहोस् है, अब चाहिँ क्लियर भएको छ हाम्रो यो।
यहाँ छ।
होस् होस्, त्यो कलिलो होस् ल। कि यस्तै लाने त?
हुन्छ तपाईँहरूको इच्छा हो।
ए दुई तिनवटा दिनु नि हौ। देऊ देऊ, त्यो चाख्ने मात्रै अरे नि त, मम्मीलाई मात्रै।
हामी चाहिँ यहाँबाट इस्कुस र हामी फर्सी चाहिँ उता अब किनिसकेर अब हामी चाहिँ ब्याक टु होम जाँदैछौँ, घर जाँदैछौँ। अब यता चाहिँ साह्रै राम्रो रहेछ। यहाँ चाहिँ अब बाहुन इस्कुस यहाँ पनि रहेछ। यहाँ हेर्नुहोस् है, यो चाहिँ बाहुन इस्कुस हो। अर्को चाहिँ मतवाली इस्कुस त देखाइसक्यो होला तपाईँहरूलाई कति कति छ। यो भनेको चाहिँ रुख टमाटर हो, तर फलेको चाहिँ रहेन रहेछ।
त्यसलाई घाटा लगिदियो।
अब भाइ पनि त ल दुई चाहिँ हालिनँ।
त्यसलाई मिनका दोकानको उसका पीछे।
हेर्नुहोस् है गाइस, अब हाम्रो ब्लगको चाहिँ यो चाहिँ इन्डिङ हो होइन। अब हामी आज सलकपुर घुम्नु आएको थियौँ, साह्रै राम्रो पनि लाग्यो। यहाँ चाहिँ अब हामीले यहाँबाट सुन्तला खानु पनि दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
सुन्तला खानिदियो भन्ने फोटो नि।
अनि हामी किन्नु पनि दिनुभयो, त्यसमा हामी धेरै खुसी छौँ। अघि त हामी बारी हेर्दै रमाउँदै बसिरहेको छ। हाम्रो दाइहरू पनि यता भर्खर आइपुग्नु भयो, भानु दाइहरू अघि नै आएको दाइ। यसै गाइस, यो अब हामी तल झर्ने क्रममा चाहिँ यो चाहिँ मेची खोला देख्यौँ। ऊ त देख्दै गरेको चाहिँ त्यो बागडुग्राको खोला हो, तर कुन खोला त्यो चाहिँ नाम चाहिँ थाहा छैन होइन। नेचुरल ब्युटी यहाँ हेर्नुहोस् है, नेचरलाई मन पराउने मान्छेहरूलाई चाहिँ यो साह्रै राम्रो ठाउँ हो होइन। यो सलकपुरबाट हामी यहाँ मेची खोलाको किनार किनार हुँदै हामी झर्दैछौँ। यहाँ चाहिँ हेर्नुहोस्, त्यो तारमा नाङ्गो तार छ, त्यो त्यतिकै नचलाऊ। यहाँ हेर्नुहोस् है, ढुङ्गा भर्दैछ यता मान्छेहरू चाहिँ। यता चाहिँ यो देख्दै गर्नुभएको सहर चाहिँ इन्डिया हो होइन। जुम चाहिँ खासै हुँदैन र पनि यहाँ हेर्नुहोस् त, बाटो चाहिँ यस्तै हो, अपलोडै छ होइन। र पनि हामी आज घुम्दैछौँ।